नमस्कार, ओकेएलपिएससीबाट आज हामी एचए नाइन्थ लाइसेन्स इक्जामको क्वेसन एन्सर गर्ने क्रममा छौँ है। Part 28, NHPC 118। Okay, old question, old भिडियोजहरूको लागि हाम्रो प्लेलिस्ट भिजिट गर्नु होला है। क्वेसनहरू पिडिएफमा चाहिने हो भने हामीलाई यो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। अनि यहाँ पछि हजुरहरूको नोट पनि आइसकेको छ है, नोट पनि एभाइलेबल छ। ओके, सो अब अगाडि बढ्छौँ हामी। Question number 271. Okay, what is the marker for organophosphate poisoning is serum acetyl cholesterol ACH है, pseudocholinesterase, त्यहाँपछि both A and B, none. Okay, what is the marker for है, marker for organophosphate poisoning. Okay, so अब एन्सर हेरौँ हामीले। Answer is C, both A and B दुवै हुन्छ है। यस्तै अगाडि जाऊँ। Question number 272. Most common deficiency in child and pregnant women is iodine, iron, vitamin A, vitamin D. के हुन्छ? Most common deficiency in child and pregnant women is, यो हजुरहरूले हाम्रो गोल्डन पोइन्ट्सहरूमा हेर्न सक्नुहुनेछ है। गोल्डन पोइन्ट्सहरूमा सबै एक्सप्लेन गरेको छ। ओके, सो अब यसको एन्सर हेरौँ हामीले। Answer is B, iron. Okay, यस्तै अगाडि बढौँ। Question number 273. Okay, 100% efficiency for medication is by dot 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 route of drug administration, IM, IV, oral, subcutaneous. Okay, यो मस्ट भिभिआई टपिक हो है, VVI topic, route of drug administration, यो याद गर्नु होला है। यहाँबाट दुईटा क्वेसन मिल्छ, मिल्छ जसै आउँछ है। दुईटा क्वेसन नभए नि एउटा त जसरी पनि मिल्छ है, 100% ग्यारेन्टिड हो है यो टपिकबाट, बुझ्नुभयो? टपिक छुटाउने टपिक होइन। ओके, सो एन्सर हेर्छौँ हामी। Answer is B, IV, intravenous रुटबाट। Okay, यस्तै मैले हजुरहरूको यो टपिकहरू भन्दाखेरि हजुरहरूले टिप्नुहुन्छ कि नै? नोट गर्नु होला है। नोट गर्ने अनि त्यहाँपछि त्यो टपिक खोलेर हेर्ने हो, बुकबाट होस्, नेटबाट होस्, जहाँबाट पनि होस्, पढ्नु पर्यो है, नत्र पास भइन्न। ओके, यति सिम्पल सिम्पल टपिकहरू छन् हजुरहरूलाई त यत्तिकै मैले मेरो हिसाबले जाने हो भने मैले भनेको भिभिआई मात्रै पढ्नुभयो भने हजुरको 10-15 मार्क त यत्तिकै मिल्छ कि है। ओके, लेभल अफ प्रिभेन्सनबाट दुईटा मिल्छ नै, रुट अफ ड्रग एडमिनिस्ट्रेसन एउटा नत्र दुईटा यो भइहाल्यो। त्यहाँपछि अर्को सर्जरीको टपिकबाट एक्युट एब्डोमेनबाट मिल्छ नै दुईटा, मिनिमम दुईटा मिल्छ। सक टपिकबाट एउटा आउँछ नै। अनि त्यहाँपछि अर्को एउटा डेट कन्फर्म नै हो, एउटा केस हजुरहरूलाई कन्फर्म नै हुन्छ, कजेटिभ एजेन्ट कन्फर्म नै हो हैन, ड्रग अफ चोइस पनि कन्फर्म हो। यो सबै छ। फर्स्ट एडबाट पनि आउँछ हजुरहरूको, फर्स्ट एडबाट नि एक दुईटा आउँछ। त्यो एकदम बेसिक क्वेसन सोध्छ कि हजुरहरूलाई, एकदम बेस भन्छ नि, कमन सेन्स मात्र युज गर्यो भने सोल्भ हुन्छ कि हजुरको 20-25वटा त है। यसरी भन्ने होइन, गाह्रो छ, यो छ, त्यो छ भन्नै पाउनुहुन्न है। 4 वर्ष के पढ्या हो? इमर्जेन्सी म्यानेजमेन्ट थाहा छ कि नै? एबिसी को फुल फर्म के हुन्छ? एकजना साथीले म्यासेज गर्नुभएको थियो कि सर गाह्रो छ, धेरै गाह्रो छ। के गाह्रो छ? केही गाह्रो छैन है। ओके, जस्ट हजुरलाई 100मा 50 मार्क मात्रै निकाल्नु छ, कसरी नमिल्ला कि है। यो पुरै टपिक पढ्नु होला, यो पुरै टपिकहरू पढ्नुहोस् मजाले। यत्तिकै हजुरहरूलाई मैले नै 40 मार्कको ग्यारेन्टी नै दिएँ ल, 40वटा त हाम्रैबाट मिल्छ ल। राम्रोसँग पढ्नुभयो भने 40वटा हाम्रो टपिकहरू छ नि, टपिकहरू र त्यो एक्सप्लेन्ड भिडियोहरू हेर्नुभयो भने 40 मार्कको ग्यारेन्टेड यहाँबाट आउँछ। हाम्रो च्यानल पढ्ने सबजनालाई यो ग्यारेन्टी नै भयो मेरो, ल यहीँ लेखिदिएँ मैले।
ग्यारेन्टी 40 मार्क्सको। ल, अनि मलाई भन्नु होला, क्वेसनहरू मकहाँ पनि आउँछ। हजुरहरूले जुन जुन पढ्नु इक्जाम दिनुहुन्छ, त्यो क्वेसनहरू हजुरहरूले नै मलाई पठाउने हो। आएपछि म आफै मसँग एकचोटि भन्नु होला के के क्वेसन आयो। 40 मार्क मिल्दैन भने मै छोडिदिन्छु यो च्यानल है। जसै पनि मिल्छ। कहाँबाट सोध्ने हो? आकाशबाट त सोध्ने होइन, पातालबाट सोध्ने होइन। क्वेसन आउने यही टपिकहरूबाट हो। जस्ट हजुरहरूलाई मोडिफाई गर्ने हो, यसमै सोधिदिन्छ। हजुरहरूको आइएमको साइट सोधिदिन्छ, बेस्ट साइट। यसको पनि बेस्ट साइट सोध्न सक्छ। ओरलको कति पर्सेन्ट इफिसियन्सी हुन्छ, त्यो सोधिदिन सक्छ, हो नि। यही एउटै क्वेसनबाट कति मिलाउनु सक्छ हजुरको। ब्लड ग्रुप भन्ने टपिक छ। एउटा मात्र इमेज मैले अपलोड गरेको छु हजुरहरूलाई। त्यो इमेजबाट मात्रै पढ्नुभयो भने नेटमै सर्च गर्ने कि ब्लड ग्रुप, एन्टिजिन, त्यो सबै छ नि, त्यो चाहिँ हेर्नुभयो भने मात्रै त्यहीँबाट एउटा क्वेसन मिल्छ हजुरहरूको। कसरी भन्नुहुन्छ कि हुँदैन, हुँदैन, हुँदैन? हुन्छ, हुन्छ, हुन्छ भन्ने हो, हुन्छ है। मैले भने 40 मार्कको त ग्यारेन्टी नै छ। यही मेरो युट्युब च्यानलबाट आयो। ल, मेरो नाम यही छ है, ओमनाथ ठाकुर। चारैतिर म एभाइलेबल छु। हजुरको फेसबुक, युट्युब, टिकटक, हाम्रो च्यानल एभाइलेबल छ है। हाम्रो च्यानल मसँग सोध्नु होला कि सर, 40 मार्क मिलेन, कसरी मिलेन? म तर क्वेसन लिएर आउने है। 100वटाको क्वेसन मलाई भन्नु होला, म कहाँ पनि क्वेसन आउँछ, म पनि मिलाउँछु। अनि म हजुरहरूलाई क्वेसन पठाउँछु त्यतिखेर। मैले भनेको छु नि, टपिक मात्रै हेर्नु, टपिक कसरी मिल्दैन कि कहाँबाट सोध्ने, कहाँबाट हो। ओके, धेरै आत्तिने होइन, आरामले पढ्नुहोस्। टाइम कम छ, 1-1.5 महिना छ, तर पढ्ने पास हुनलाई गाह्रो छैन। ओके, या त हजुरहरू पुरै हुन्छ नि, कतिवटा सब्जेक्ट पढ्नुपर्छ हाम्रो एचएको पुरै फर्स्ट, सेकेन्ड, थर्डमा हजुरको 8 8 16, 4 20, 20 21वटा जति सब्जेक्ट पढ्नुपर्छ होइन। त्यो एकैचोटि सबै अब ब्याक लागेकै मान्छे हुनुहुन्छ भने म भन्न सक्दिनँ, नत्र भने पास भएको हुनुहुन्छ भने एउटा दुइटा त ब्याक सबको लाग्छ है। अरू सबै पास हुनुहुन्छ भने 15वटा भन्दा बढी कटाउनु भएको छ भने हजुरलाई पास हुनबाट कसैले रोक्न सक्दैन है। ओके, धेरै साथीहरू डराउनु भएको छ, किन डराउने हो र है? डराउने होइन, मजाले पढ्ने हो, मजाले मिल्छ क्वेसन। यहीँबाट मैले भने नि, मेरो च्यानलबाट मात्रै हजुरहरूको 40 मार्क्स मिलेन भने म भिडियो बनाउन बन्द गर्छु, ग्यारेन्टी मेरो है। हेरिराखेको सबले हेर्नु होला। ओके, यस्तै अब 147, 274 है। In malnutrition treatment, RUFT stand for reverse use of fly tray, ready to use food therapy, rings use for treatment. Okay, none. के हुन्छ? सो एन्सर हेर्छौँ हामी। Answer is B, ready to use food therapy. यो बच्चाहरूलाई दिइन्छ है। ओके, यस्तै अगाडि जाऊँ। Question number 275. RUFT therapy is used for healthy children under 5 years old हुँदैन, severe wasting children under 5 years old हुन सक्छ, poor children under 5 year old हुन सक्दैन, adult male under 25 years old हुँदैन। ओके, पहिला त हजुरको सरकारले एडल्टलाई र ओल्डलाई हेर्दैन। पहिलो कुरो हेर्ने भनेको बच्चालाई हो र मदरलाई हो। कमन कन्सेप्ट हो। हजुरहरू अब एज भइसक्यो हजुरहरूको, 24, 25 अथवा 20 कटिसक्नुभयो, हजुरहरूलाई के हुन्छ? केही भयो भने हजुरहरू यति लायक हुनुहुन्छ कि आफैले कमाएर गर्न सक्नुहुन्छ है। तर बच्चाहरू न बोल्न जाने हुन्छन् न केही गर्न जाने हुन्छन्। अनि प्रायःजसो अहिले पनि गरिबी छ है नेपालमा, प्रायःजसो गरिबी नै छ। केही सहरहरू बनेका छन्, त्यहाँ चाहिँ अलिअलि डेभलप भइसकेका छ, नत्र गाउँतिर त्यही हो, अहिले पनि त्यही छ। नुन समेत अहिलेसम्म आयोडाइज साल्ट पनि धेरै ठाउँमा खाँदैनन्। ओके, अहिले त बल्ल बल्ल पुग्न त पुगेको छ, तैपनि अब के छ कस्तो छ पुरै भन्न सकिँदैन है। ओके, त्यो बच्चाहरूको लागि हुन्छ यो।
सो एन्सर हेर्छौँ हामी। Answer is B, severe wasting in children under 5 years old. Okay, यस्तै अब अगाडि जाऊँ। Question number 276, Typhoid Mary is related to Streptococcus pneumoniae, Staphylococcus aureus, Salmonella typhi, Sarcoptes scabiei. Typhoid Mary is related to के हुन्छ? यो टाइफाइड म्यारी भनेर हजुरले गुगलमा एकचोटि सर्च गर्नुहोस्, यसको एउटा स्टोरी नै छ है, मजाले न्युज नै छापेको छ, यो एकदम राम्रो स्टोरी छ, यहाँ पढ्नुभयो भने धेरै कुरा थाहा पाउनुहुन्छ है। सो एन्सर हेर्छौँ हामी। Answer is C, Salmonella typhi. Okay, यस्तै अगाडि जाऊँ। Question number 277, function of uterus is menstruation, implantation of embryo, labour, all of the above. के हुन्छ? अब बेसिक यसमा कमन कन्सेप्ट लगाउनु त मेन्सुरेसन युटेरसले गराउँछ कि गराउँदैन? गराउँछ। इम्प्लान्टेसन अफ इम्ब्रोय गराउँछ, लेबर हुन्छ। सो एन्सर के हुनुपर्ने? अल अफ the above हुनुपर्ने हो कि नै? सो एन्सर हेरौँ। Answer is D, all of the above. Okay, यसरी नै कमन कमन कन्सेप्टले त हजुरको प्रायः जसो क्वेसन सोल्भ हुन्छ है क्वेसनहरू। यस्तै अगाडि जाऊँ। Question number 278, route of drug administration of verapamil is IV, IM, both A and B, none of the above. So अब एन्सर हेर्छौँ हामी। Answer is C, both A and B, दुवैबाट दिन मिल्छ। Verapamil used for atrial fibrillation है। युजुअल डोज यसको कति हुन्छ? 80 to 120 mg TDS. Okay, so अगाडि जाऊँ। Question number 279, the organs in your thoracic cavity is lungs and heart, esophagus and trachea, thymus, all of the above. के हुन्छ? सो एन्सर हेर्छौँ हामी। Answer is D, all of the above. Thoracic क्याभिटीमा हुने यो सबै हो। ओके, लङ्स र हार्ट पनि हुन्छ, इसोफ्यागस, ट्र्याकिया, थाइमस यो सबै चाहिँ थोरासिक क्याभिटीमै पर्छ। क्याभिटीबाट पनि सोधिदिन सक्छ हजुरहरूलाई। ओके, स्कलको बारेमा सोधेकै हुन्छ प्रायः जसो है, पढ्नु होला। यस्तै अब अगाडि जाऊँ। क्वेसन नम्बर 280 है। Painless indurated ulcer seen in primary syphilis, secondary syphilis, latent syphilis, early latent syphilis. Okay, so answer हेर्छौँ हामी। Answer is A, primary syphilis. Okay guys, यति भन्दै बिदा हुने बेला आयो, तर पनि मैले भनेको कुरा सम्झिने है, आत्तिनु छैन, no panic. Okay, this is not life है। यो अथवा लोकसेवा पास हुन सक्नु भएन, यो भएन, त्यो भएन सोचेर आत्तिने होइन है। धेरै अप्सन छ अहिले, डिजिटल लाइफ पनि छ। Okay, so be ready, exam दिने हो, इक्जाम छोड्ने होइन। सर मेरो प्रिपरेसन छैन, इक्जाम दिन सक्दिनँ भन्ने कुरा गर्ने होइन। Be ready. हामीले सक्ने जति हजुरहरूलाई सहयोग गरिरहेछौँ, मैले हजुरहरूलाई नोट पनि प्रोभाइड गरिरहेछौँ जति हामीसँग एभाइलेबल छ। त्यही हो, स्मल एमाउन्ट अफ चार्ज लाग्छ नै, because हजुरहरूले मेसेज कोहीको राति 1 बजे मेसेज आउँछ, कोहीको 2 बजे मेसेज आउँछ, यसरी मेसेजहरू आइराखेको हुन्छ। त्यो हेर्ने मान्छेहरू हुनुहुन्छ, टिमलाई त अलिकति त पे त गर्नु पर्यो हो नि। यहाँ पढाएको पुरै टोटली फ्री हो, तर त्यो नोटहरू लिँदाखेरि जसले काम गरिरहेछ उहाँहरूलाई त हामीले पे गर्नुपर्छ नि होइन। बिहानको सिफ्टमा छुट्टै हुनुहुन्छ, बेलुकाको सिफ्टमा छुट्टै हुनुहुन्छ, नाइटमा अरूले हेर्नुहुन्छ, त्यसरी हुन्छ है। ओके, सो पहिलो कुरो अरू केही छैन है। हजुरहरूले नोट कतिले लिनुभयो कतिले लिनु भएन त्यो छुट्टै कुरो, धेरैले लिइसक्नुभएको छ है, कोही कोही मात्रै बाँकी हुनुहुन्छ कि क्या हो, तर लिनेले चाहिँ लिइसक्नुभएको छ, प्रायः जसो हाम्रो टिकटकबाटै आइराख्नुभएको छ है। ओके, सो त्यसको लागि आत्तिने होइन, निकाल्नु पर्छ नाम। टपिकहरू मैले पहिला पनि हजुरहरूलाई प्रोभाइड गरेको छु, अहिले पनि प्रोभाइड गर्छु। त्यति इम्पोर्टेन्ट टपिकहरू बरु म एकचोटि लेखि नै दिन्छु, यहाँ पढ्नु होला है। म कुनै दिन लेखिदिन्छु। त्यहीबाट पढ्दा पनि, त्यति पढ्दा पनि हजुरको 20 मार्क त कतै जाँदै जाँदैन कि, त्योभन्दा आउट हुनै सक्दैन 20 मार्क, 25 मार्क है। सो बी रेडी, रेडी भएर बस्ने हो पढ्नलाई, त्यति मात्र। यो एक्जाम हो, कुनै भूत होइन खाइदिन्छ भनेर। ओके, धन्यवाद।